क्लासमा हिजो हामीले ट्रान्सफर प्राइसिङको एउटा क्वेसन गरेको थियौँ। सो अब एउटा अर्को क्वेसन पनि हेरौँ, त्यस पछाडि हामी रिस्क एन्ड अनसर्टेन कन्टिन्यू गरौँ है त। सिटिडी भनेर सायद यसैको तल क्वेसन छ कि। सो अर्को question, question number 295 CTD। यो पनि एकचोटि बुझौँ, अलिकति डिफ्रेन्ट प्याटर्नको चाहिँ छ, तर क्वेसनहरू पढ्नुभयो, सिनेरियोहरू तपाईँले एनालाइज गर्नुभयो भने पत्ता लागि पनि हाल्छ। सो आरओआई आरआईको कुराहरू पनि अलिकति छ, ट्रान्सफर प्राइसिङको कुराहरू पनि अलिकति छ। सो आइडिया लगाऊँ कसरी निकाल्न सकिएला भनेर। पहिला 20 मार्क्सको रिक्वायरमेन्ट नै हेरौँ एकचोटि। सबैभन्दा सुरुमा हेर्नु त के सोधिरहेको छ हामीलाई, क्यालकुलेट the bonus. हो, आरओआई आरआईको कुराहरू वा ट्रान्सफर प्राइसिङको कुराहरू वा डिभिजनल पर्फर्मेन्स मेजरमेन्टको कुराहरू छ भने बोनसको कुराहरू पनि सोधिन सक्छ। केही पोलिसी हुन्छ, कम्पनीको पोलिसी हुन्छ, त्यो पोलिसी अनुसार बोनसहरू दिने कुराहरू हुन सक्छ। त्यो बोनस क्यालकुलेट गर्ने क्वेसनहरू प्रायः जस्तो आउन सक्छ है त, डिभिजनल पर्फर्मेन्सबाट क्वेसन परेको छ भने। So calculate the bonus each divisional manager would receive under the current transfer pricing policy. So अहिले जुन पोलिसी छ त्यही पोलिसी अनुसार हामीले के गर्नु पर्यो, बोनसलाई क्यालकुलेट गर्नु पर्यो। And discuss any implications. Implication भनेको चाहिँ त्यस पछाडि त्यसको इफेक्टहरू के देख्यो, कन्सिक्वेन्सेसहरू भनौँ न, कन्सिक्वेन्सेस हो इम्प्लिकेसनको मिनिङ। त्यसपछि के देखियो, के इफेक्ट आयो भन्न खोजेको इम्प्लिकेसनको मिनिङ चाहिँ। And discuss any implications that the current performance evaluation system may have for each division and for the company as a whole. भनेपछि लगभग लगभग तपाईँलाई यस्तो क्यालकुलेसनहरू सोधेको छ भने 10-11 मार्क्स जतिको न्युमेरिकल नै हुन्छ, 2-3 मार्क्स 4 मार्क्सको लागि यो इम्प्लिकेसन लेख्नुपर्ने छ। सो माथि हेरौँ अब कतिको एक्स्ट्रा कुराहरू छ बोनस क्यालकुलेसन गर्नको लागि। सो हामीले हरेक डिभिजनल म्यानेजर, इच डिभिजनल म्यानेजरले कति बोनस पाउँछ त्यो क्यालकुलेसन गर्नु पर्यो र केही इम्प्लिकेसन्सहरू छ, केही कन्सिक्वेन्सेसहरू छ, केही इफेक्ट्सहरू छ, आफ्टर इफेक्टहरू छ भने त्यो सबै लेखिदिनु पर्यो, भनिदिनु पर्यो, डिस्कस गरिदिनु पर्यो। त्यसै बीमा के छ, both divisional managers want to achieve their respective residual income targets. So उनीहरूले आफ्नो रेसिडुअल इन्कम टार्गेट चाहिँ अचिभ गर्न खोजिरहेको छ, wants to achieve based on the budgeted figures calculate. अब यसकोमा हामीलाई maximum transfer price per unit सोधेको छ, minimum transfer price per unit सोधेको छ। अब एउटा मिनिमम र म्याक्सिमम त हामीले अलरेडी निकालिसकेका छौँ नि, याद छ तपाईँहरूलाई? मिनिमम निकाल्नु भएको थियो variable cost plus opportunity cost गरेर, म्याक्सिमम निकाल्नु भएको थियो lower of external or NRV, त्यो गर्नुभएको थियो। तर यसकोमा हामीलाई अपर्च्युनिटी कस्ट बराबरको ट्रान्सफर प्राइसै सोधेको होइन कि, यसमा सोधेको के हो, रेसिडुअल इन्कम टार्गेट मिट गर्न खोजिरहेको छ, त्यो रेसिडुअल इन्कम टार्गेट अर आरआई बराबरको अचिभ गर्नको लागि चाहिँ म्याक्सिमम कति पैसा चाहिन्छ, त्यो ट्रान्सफर गर्दाखेरि कति पैसामा ट्रान्सफर गर्नुपर्छ सेट गर्नुपर्छ। सो त्यो भेरिएबल कस्ट अपर्च्युनिटी कस्टवाला लाग्दैन। त्यो कहिले लाग्छ भन्दाखेरि यदि हामीलाई बेस्ड अन अपर्च्युनिटी कस्ट भनेर सोध्यो भने वा ग्रुप प्रोफिट म्याक्सिमाइजेसन पोलिसी अनुसार सोध्यो भने त्यति बेला हामीले पढेको मिनिमम म्याक्सिमम लाउने हो। यसकोमा हामीलाई क्वेसन नै रिक्वायरमेन्ट नै छुट्टै छ कि कन्फ्युजन यहाँ पनि भइन्छ कहिलेकाहीँ। हामीलाई सोधिरहेको के छ भन्दाखेरि रेसिडुअल इन्कम टार्गेट मिट गर्नको लागि चाहिँ कति म्याक्सिमम राख्ने प्राइस अरू कति मिनिमम राख्ने प्राइस, यो हो नि त सोधेको। अनि हामीले पढेको छौँ एउटा बेस्ड अन अपर्च्युनिटी कस्टको मिनिमम म्याक्सिमम, सो जता मिनिमम म्याक्सिमम सोधेको छ हामीले त्यही फर्मुला लगाइदिन्छौँ अनि ट्राई गर्न खोज्छौँ, मिल्दैन क्या त्यसपछि। सो रिक्वायरमेन्टले के भनेको छ त्यो पनि बुझ्नु पर्यो। Both divisional managers wants to achieve their respective residual income target. So आफ्नो रेसिडुअल इन्कम टार्गेट मिट गर्न खोजिरहेको छ, त्यसको लागि चाहिँ म्याक्सिमम ट्रान्सफर प्राइस कति राख्नुपर्छ एउटा डिभिजनले र मिनिमम कति चाहिँ चार्ज गर्नुपर्छ सो that आफ्नो टार्गेट मिट होस्। एकचोटि क्वेसन पनि पढिहेरौँ, त्यसपछि अझै यो कुराहरू चाहिँ बुझ्नुहुन्छ कि। 6 मार्क्स 3-3 मार्क्सको क्यालकुलेसन छ, त्यस्तो धेरै गाह्रो छैन, तर बुझ्न चाहिँ पर्यो कि जहिले पनि एउटै प्याटर्नमा क्वेसन नआउन सक्छ, रिक्वायरमेन्ट डिफ्रेन्ट हुनसक्छ भनेर। अर्को एउटा बोनस छ भने चाहिँ पहिला हामीले हेर्नु पर्यो बोनस कसरी क्यालकुलेट गरिरहेको छ, बोनस दिने कन्डिसन के छ, त्यो कन्डिसन मिट भएको छ कि छैन त्यो हेर्नु पर्यो अब। अनि त्यस पछाडि मिट भइरहेको छ भने बोनस क्यालकुलेट गरेर दिनु पर्यो, मिट भइरहेको छैन भने बोनस क्यालकुलेट हुँदैन, अरू बोनस पाउँदैन भन्नु पर्यो। So question number 295 CTD. CTD has two divisions, FD and TM. So CTD भन्ने कम्पनी, यसको दुईटा डिभिजन, एउटा FD भन्ने रहेछ, एउटा TM। FD is an iron foundry division, iron found गर्ने division, iron foundry division which produces moldings that have a limited external market.
सो एउटा मोल्डिङ बनाउने रहेछ, मोल्डिङ्स, यसको चाहिँ के छ त? लिमिटेड मार्केट रहेछ है त। सो एफडी भन्ने डिपार्टमेन्टले मोल्डिङ बनायो जसको limited external market and are also transfer to TM division. अनि यही मोल्डिङ कसलाई पनि ट्रान्सफर गरिरहेको रहेछ? टिएमलाई। TM division uses the mouldings to produce a piece of agricultural equipment called the TX. भनेपछि यो टिएम डिभिजनले एफडीले मोल्डिङ बनायो, त्यो मोल्डिङ टिएमलाई ट्रान्सफर गर्यो, अनि त्यो टिएमले त्यो मोल्डिङलाई युज गरेर एउटा पिस। सो आफ्नो डिपार्टमेन्टको आफ्नो डिभिजनको प्रोडक्ट भन्ने कुरा हामीले पत्ता लगाइ नै हाल्यौँ। Which is sold externally, यो मार्केटमा बेचिरहेको छ, ठिकै पनि छ। Each TX requires one moulding. So एउटा टिएक्स बनाउनको लागि एउटा मोल्डिङ चाहिने रहेछ। भनेपछि मैले हजारवटा टिएक्स बनाउँदैछु भने कति ट्रान्सफर गर्नु पर्यो त? हजारवटा मोल्डिङ। यो डिटेल्सहरू पनि हामीले छुट्याउनु हुन्न है त। कहिलेकाहीँ तपाईँलाई each TX requires two moulding भनिदिन्छ। सो टिएमको डिमान्ड छ, मार्केटमा बेचिरहेको 1000 छ भनेपछि तपाईँले ट्रान्सफर कति गरेको होला? 2000। त्यो पनि बुझ्नुपर्छ, सानो सानो डिटेल्सहरू। किन थर्ड मकमा हामीले इम्प्रुभ गर्ने अब डिटेलिङ हो नि त, सानो सानो डिटेल्सहरू हामीले मिस आउट गरिदिनु भएन। Both divisions produce only one type of product. So दुइटै डिभिजनले यसले मोल्डिङ मात्र बनायो, यसले टिएक्स मात्र बनायो। यहाँसम्म हामीलाई ब्याकग्राउन्ड दियो, डिभिजनको काम के हो भनेर सेग्रिगेसन मात्र गरिदियो, जुन सजिलै छ। यसपछिको पार्ट हेर्नु त। The performance of each divisional manager is evaluated individually on the basis of residual income RI of his or her division. भनेपछि हाम्रो डिभिजनल म्यानेजरको पर्फर्मेन्स कसरी इभालुएट हुँदै रहेछ त? On the basis of residual income RI. The company's average annual 12% cost of capital is used to calculate the finance charges. So हामीलाई आरआई निकाल्नको लागि कस्ट अफ क्यापिटल पनि दियो, कति भन्दाखेरि 12%। सो पर्फर्मेन्स मेजर हुँदैछ आरआई। अब बोनस के को बेसिसमा हुन्छ त्यो नि हेरौँ। The company's average annual 12% cost of capital is used to calculate the finance charges. If their own target residual income is achieved, each divisional manager is awarded a bonus equal to 5% of his or her residual income. भनेपछि बोनस कसरी क्यालकुलेट हुने रहेछ हामीलाई थाहा भयो। सो आफ्नो डिभिजनको एउटा टार्गेट रेसिडुअल इन्कम होला, त्यो टार्गेट रेसिडुअल इन्कम अचिभ भएको छ कि छैन त्यो चेक गर्नु। पर्सेन्ट चाहिँ के हुने रहेछ त? बोनस हुने रहेछ। सो बोनस क्यालकुलेसन गर्नलाई सोधेको थियो ए नम्बरमा, निकाल्न सकिन्छ नि त। अब रेसिडुअल इन्कम निकाल्ने, टार्गेटसँग कम्पेयर गर्ने, यदि म्याच भइरहेको छ भने 5% बोनस, म्याच भइरहेको छैन भने no bonus. All bonuses are paid out of head office profit. So जति पनि बोनसेसहरू छ सबै हेड अफिसको प्रोफिटबाट पेमेन्ट गर्ने रहेछ। नर्मली त्यही नै भइरहेको हुन्छ, नभने पनि हेड अफिसकै प्रोफिटबाटै बोनसहरू जाने हो। The following budgeted information is available for the forthcoming year. External selling price, अब सबै फिनान्सियल डेटाहरू छ, अहिले चाहिएको बेला हेरौँला। हेर्नु त, टार्गेट आरआई दिएको छ दुइटैको लागि, भनेपछि यो डिभिजनले 1,05,000 बराबरको आरआई लिएर आयो भने बोनस पाउने रहेछ, त्यसको 5%, जति अचिभ गरेको छ त्यसको 5%। अनि यसकोमा जम्मा 85,000 रहेछ, सो 85,000 आरआई निकाल्नु पर्यो। अब आरआईको फर्मुला बिर्सिनु भएको छैन भने आरआईको फर्मुला के थियो? Controllable profit minus notional cost. त्यो कसरी निकाल्नुहुन्थ्यो? Capital employed into percentage or cost of capital जे दिएको छ त्यो, होइन त। अब यसकोमा क्यापिटल इम्प्लोइड त छ हामीसँग, क्यापिटल इम्प्लोइड त छ, कस्ट अफ क्यापिटल 12% पनि छ कि छैन? नभएको एउटा कन्ट्रोलेबल प्रोफिट हो। अरू के इन्फर्मेसन भनेको छ कि हेरौँ। The variable production cost of TX includes the cost of an FD moulding. So यो भेरिएबल प्रोडक्सन कस्ट यो हेरौँला अहिले चाहिएको बेला। External sales only of the mouldings incur variable selling and distribution cost, ठिक छ। FD division currently transfers 15,000 moldings to TM division at a transfer price equal to the total production cost plus 10%. So हाम्रो ट्रान्सफर प्राइस कसरी सेट भएको रहेछ? Total production cost plus 10%. Fixed cost are absorbed on the basis of normal capacity. भनेपछि यति इन्फर्मेसन छ, कन्ट्रोलेबल प्रोफिट केही दिएको छ त? तर हामीलाई यहाँ इन्फर्मेसनहरू छ नि त। सो प्रोफिट स्टेटमेन्ट बनाउनु भएको थियो ट्रान्सफर प्राइसिङमा, याद छ? हो भने चाहिँ प्रोफिट स्टेटमेन्ट बनाउन सक्नु पर्यो। फेरि पनि हामीले टिएम डिभिजन र एफडी डिभिजनको लागि यो प्रोफिट स्टेटमेन्टबाट टिएमको प्रोफिट कति, एफडीको प्रोफिट कति निकाल्न सकिन्छ? हेर्नु त, स्टेटमेन्ट निकाल भनेर सोधेको थियो त? थिएन। त्यही भएर कति बेला कुन कुरा हामीलाई युज गर्नुपर्ने हुनसक्छ थाहा हुन्न कि। सो त्यही भएर रिक्वायरमेन्ट के छ त्यो बुझ्नु पर्यो। रिक्वायरमेन्ट ल्याउनको लागि हामीलाई के के इन्फर्मेसन चाहिन्छ त्यो थाहा हुनु पर्यो। त्यो डेटा रेडिमेड छ भने भइहाल्यो, रेडिमेड छैन भने क्यालकुलेसन गर्न सक्नु पर्यो हामी। अब कन्ट्रोलेबल प्रोफिट कसरी क्यालकुलेट गर्ने भन्दाखेरि प्रोफिट स्टेटमेन्टबाट। सो अब हामीले टिएम डिभिजन र एफडी डिभिजनको प्रोफिट स्टेटमेन्ट बनाउनु पर्यो। यसको प्रोफिट निस्किन्छ, यसको प्रोफिट निस्किन्छ, क्यापिटल इम्प्लोइड दुइटैको छ, कस्ट अफ क्यापिटल 12% छ, अनि यो जति आरआई आउँछ त्यसलाई कम्पेरिजन गर्ने टार्गेट आरआईसँग, यदि म्याच भइरहेको छ भने बोनस क्यालकुलेसन हुन्छ, होइन भने बोनस क्यालकुलेसन हुँदैन। भनेपछि एउटा फ्रेमवर्क त हामीलाई थाहा भयो कि के के गर्नुपर्छ भनेर। त्यसलाई राखौँ है त फेरि। सो अलिकति प्रोफिट स्टेटमेन्ट पनि चाहियो, अलिकति बोनस पनि चाहियो, अलिकति इम्प्लिकेसन पनि लेख्नु पर्यो, र पार्ट बीमा त फेरि अर्कै कुरा पनि छ। हामीले गर्न खोजेको सिटिडी क्वेसन हो, सिटिडीको पार्ट ए। पार्ट एमा हामीलाई चाहियो भन्दाखेरि प्रोफिट स्टेटमेन्ट निकाल्नु पर्यो सबैभन्दा सुरुमा त। सो प्रोफिट स्टेटमेन्ट निकाल्ने त तरिका हामीलाई थाहा छ। पहिला एउटा डिभिजन मैले सेलर डिभिजनलाई नै अगाडि राखेँ, एफडी डिभिजन, त्यस पछाडि अर्को हाम्रो टिएम डिभिजन थियो। कम्पनीको देखाउँदा पनि भयो नदेखाउँदा पनि भयो, किन प्रोफिट स्टेटमेन्ट नै भनेको छ भने कम्पनीको चाहिने हो। अब हामीलाई प्रोफिट स्टेटमेन्ट चाहिएको होइन, जस्ट दुईवटा डिपार्टमेन्टको आफ्नो प्रोफिट चाहिँ कति छ त्यो निकाल्नु पर्ने। सो कम्पनीको देखाउँदा पनि भयो वा नदेखाउँदा पनि भयो, खासमा देखाउनु चाहिँ पर्दैन है यस्तोमा। सो अब फर्मेट हामीलाई थाहा छ, सेल्स राखिदिने, त्यसपछि सेल्समा एक्सटर्नल इन्टर्नल, त्यस पछाडि हामीले राखिदिने कस्ट, कस्टमा इन्टर्नल, त्यस पछाडि क्वेसनले जे जे कस्टहरू भनेको छ, इन्टर्नल ट्रान्सफर कस्ट भनौँ न, इन्टर्नल कस्टहरू भन्छ, त्यसलाई one by one line by line हामीले राख्दै जाने हो। सबैभन्दा प्रोफिट स्टेटमेन्ट बनाउनुभन्दा अगाडि यति कुराहरू चाहिँ राखिदिइहाल्ने। सो सेल्स कति कति गरिरहेको छ, अब हामीलाई चाहियो त्यो फिनान्सियल डेटा जुन टेबलमा अघि हामीले चाहिएको बेला हेरौँला भनेको थियौँ नि, अब त्यो चाहिने बेला भयो, अब चाहिँ हेर्नु पऱ्यो है त। सो एफडी डिभिजनले कति सेल गरिरहेको छ बाहिर र टिएम डिभिजनले कति सेल गरिरहेको छ बाहिर, पहिला त्यो हेरौँ, त्यसपछि इन्टर्नल हेरिहालौँ होला। यसकोमा चाहिँ सुरुमा टिएम डिभिजन राखेको छ, यता टिएम छ यता एफडी छ है त। सो एफडीले कति बेचिरहेको छ, maximum production capacity sales to external customers, हेर्नु त नर्मल क्यापासिटी छ 20,000, 15,000, maximum production capacity 15,000, sales to external customers पनि कति 15,000। भनेपछि यो केसमा टिएमले मार्केटलाई केही सेक्रिफाइस गरेको छैन जस्तो हिजोको क्वेसनमा गरेको थियो। अब म्याक्सिमम प्रोडक्सन क्यापासिटी उसको 25,000 हो, बाहिर मार्केटमा कति बेचिरहेको छ 5,000, त्यही भएर माथि कता लिमिटेड एक्सटर्नल मार्केट भनिरहेको थियो नि हामीलाई, त्यही भएर हेर्नु त 25,000 क्यापासिटी हुँदै गर्दाखेरि पनि कति बेचिरहेको छ बाहिर 5,000, अनि यसले बेचिरहेको 15,000 हो कि होइन? 15,000 भनेपछि मोल्डिङ पनि 15,000 यसरी ट्रान्सफर गरेको होला, त्यही भएर तल भनेको थिएँ नि 15,000 ट्रान्सफर गरेको छ भनेर। सो 5,000 बाहिर बेच्यो, 15,000 भित्र बेच्यो। 5,000 कतिमा बेच्छ? एक्सटर्नल सेलिङ प्राइस कतिमा छ त एफडीको? 80। भनेपछि एफडीले बेच्यो external equals to 5,000 multiplied by 80। TM डिभिजनमा हेरौँ, टिएम डिभिजनमा हेरौँ, टिएम डिभिजनले बेचिरहेको छ 15,000 र कतिमा बेचिरहेको छ? 500मा बेचिरहेको रहेछ। 15,000 मल्टिप्लाइड बाई 500, 7.5 मिलियन भन्छ, धेरै रेभेन्यू रहेछ टिएम डिभिजनको। अब इन्टर्नलमा त हामीलाई चाहियो ट्रान्सफर प्राइस, 15,000 ट्रान्सफर गरिरहेको हो नि त। सो ट्रान्सफर प्राइस त हामीलाई दिएकै छैन, ट्रान्सफर प्राइस निकाल्नु पर्यो। सो यहाँ कतै वर्किङ नोट राखिदिने, वर्किङ नोट्स राख्दाखेरि for calculation of transfer price, transfer price हामीलाई कसरी सोधेको थियो? Total production cost plus 10% हो कि होइन? सो टोटल प्रोडक्सन कस्टमा हामीलाई चाहियो भेरिएबल प्रोडक्सन कस्ट, त्यस पछाडि हामीलाई चाहियो फिक्स्ड प्रोडक्सन कस्ट, त्यस पछाडि हाम्रो 10% एड अन गरेर के हुन्छ त? ट्रान्सफर प्राइस हुने हो, ट्रान्सफर प्राइस। अब भेरिएबल प्रोडक्सन कस्ट र फिक्स्ड प्रोडक्सन कस्ट कति छ? ट्रान्सफर प्राइस जहिले पनि पर युनिटको निस्किन्छ है।
ट्रान्सफर प्राइस र उता एबिसीको तपाईँले जुन निकाल्नुहुन्थ्यो नि टार्गेट कस्टहरू वा टार्गेट कस्टिङको टार्गेट कस्ट सबै पर्नु नि होइन त। सो भेरिएबल प्रोडक्सन कस्ट 40 छ, फिक्स प्रोडक्सन ओभरहेड 20 छ, अरू कुनै छ प्रोडक्सन, यो सेलिङ यो होइन, यो नि प्रोडक्सन होइन, यति रहेछ है त। 40 र 20, 40 तलपट्टि भनेको थियो, तर त्यो भेरिएबल सेलिङ कस्ट भन्दै थियो। ट्रान्सफर प्राइस भनेको के हो भन्दाखेरि 40 प्लस 20को 10% भनेको 110 पर्सेन्टेज कति 66। सो हाम्रो ट्रान्सफर प्राइस आउने भयो 66। यसलाई वर्किङ गर्दा भयो वा डाइरेक्टली सेलमा राख्दा पनि जसरी देखाउन सक्नुहुन्छ देखाउँदा हुन्छ कि यसलाई। यो सबै प्रेजेन्टेसनको कुरा कसरी जसरी गर्दा पनि भयो। सो इन्टरनलमा हामीले बेचिरहेको थियौँ 15,000, अब कतिमा बेच्ने कुरा भयो त 66मा। अब यो इन्टरनल ट्रान्सफर कस्ट एउटाको रेभिन्यू हो भने अर्को कस्ट 9,90,000। अब जुन जुन कस्ट भनेको छ त्यसलाई के गरौँ, वान बाई वान राख्दै जाऊँ हामीले गरेको तरिकाले होइन त। सो सेल्स निस्किहाल्यो दुइटैको, एक्सटर्नल सेल्स र इन्टरनल सेल्स निस्क्यो, कस्ट पनि निस्क्यो। अब कुन कुन कस्ट छ त हामीसँग? एउटा भेरिएबल प्रोडक्सन कस्ट छ, फिक्स प्रोडक्सन ओभरहेड छ, भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन छ, फिक्स एडमिनिस्ट्रेसन ओभरहेड छ। सो यही अनुसार राख्दै जाऊँ। भेरिएबल प्रोडक्सन ओभरहेड छ, सरी भेरिएबल प्रोडक्सन कस्ट छ, फिक्स प्रोडक्सन कस्ट, त्यस पछाडि variable selling and distribution cost, variable selling and distribution cost, त्यस पछाडि fixed administration overhead, administration overhead. त भेरिएबल प्रोडक्सन ओभरहेडको बारेमा के एस्टेरिक दिएर इन्फर्मेसन दिँदै थियो हामीलाई कता कता 366मा। The variable production cost of T, variable production cost of TX भन्ने जुन 366 दिइरहेको छ नि, यसकोमा अलरेडी यो मोल्डिङको कस्ट 66 इन्क्लुड छ कि छैन? अब हामीले यो टिएमको कस्ट यसकोमा भेरिएबल प्रोडक्सन कस्ट देखाउँदाखेरि मैले 366 लेख्न पाउँछु होला। 66 त अलरेडी हामीले यहाँ इन्क्लुड गरेको हो कि होइन? यो त तपाईँले डाइरेक्टली 366 लेख्नु पर्यो, यसलाई इग्नोर गर्नु पर्यो। र हामीले यो इन्टरनल ट्रान्सफर कस्ट लेखिरहेको छौँ भने यता 366 देखाउन मिलेन क्या। 366 मध्ये 66को कस्ट हामीले माथि देखाइसकेको हो कि होइन? त्यसकोमा कसरी देखाउनु पर्यो? कति बेचिरहेको हो बाहिर? 15,000 मल्टिप्लाइड बाई 366 माइनस 66 गर्नु पर्यो, नभए त दुईचोटि आयो नि त, मोल्डिङको कस्ट त दुई ठाउँमा आउँछ टिएमको लागि। सो यो एउटा पार्ट चाहिँ हेर्नु त, 15,000 बेचिरहेको थियो। सो भेरिएबल प्रोडक्सन कस्ट 366 कसरी आएको हो? मोल्डिङको कस्ट पनि इन्क्लुड गरेर आएको हो। अनि हामीले मोल्डिङको कस्ट इन्टरनल ट्रान्सफरमा त माथि 9,90,000 अलरेडी देखाइसकेको छौँ नि त। सो कि त यसलाई इग्नोर गर्नु पर्यो अनि 366 इन्टु 15,000 गर्नु पर्यो कि त। यो बुझ्नुभयो 4.5 मिलियन कसरी आयो भनेर? अब भेरिएबल प्रोडक्सन कस्ट यतापट्टि कति छ? 40। यसमा त केही पनि भनेको छैन नि त। कतिमा 40 लाग्ने हो? बाहिर बेचिरहेको छ 5,000, भित्र बेचिरहेको छ 15,000 भनेपछि टोटल 20,000मा लाग्ने हो कि होइन एफडी डिभिजनलाई? त्यो पनि हेर्नु पऱ्यो। बाहिर कति बेचिरहेको छ, भित्र कति बेचिरहेको छ, टोटल जति बेचिरहेको छ सबैमा भेरिएबल प्रोडक्सन कस्ट लाग्ने हो नि त। सो बाहिर 5,000, भित्र 15,000 भनेपछि 20,000, 20,000 multiplied by 40। Fix production cost, fix production cost कति छ? यो 60 इन्टु के गर्ने हो? हामीसँग नर्मल क्यापासिटी छ, म्याक्सिमम प्रोडक्सन क्यापासिटी छ। नर्मल गर्ने कि म्याक्सिमम गर्ने? यहाँ लास्टमा भनेको थिएँ नि, हामीलाई याद छ तपाईँहरूलाई? Fixed cost are absorb on the basis of normal capacity. Normal capacity जति छ त्यसको बेसिसमा एब्जर्ब गरेर त्यो ओभरहेड एब्जर्प्सन रेट निकालेको हो कि होइन? सो जुन यो $60 र $20 छ नि, यो मल्टिप्लाइडमा के गर्नु पर्यो हामीले? नर्मल क्यापासिटी 15,000 र 20,000 गर्नु पर्यो। सो एफडीको लागि हेरौँ पहिला, 20 इन्टु 20। त्यसपछि फिक्स प्रोडक्सन कस्ट टिएमको लागि कति छ? 60 multiplied by 15,000, 15,000 multiplied by 60। Variable selling and distribution cost यो भनेको 25, 25 हामीले के गर्नु पर्यो? टिएमको होइन, टिएमको इक्वल्स टु 15,000 इन्टु 25। एफडीको लागि फेरि यता एस्टरिक दिएको छ, फेरि के इन्फर्मेसन दिइरहेको छ। यो variable selling and distribution cost, external sales only of the moldings incur a variable selling and distribution cost of $4 per unit. So यो variable selling and distribution cost $4 कसको लागि मात्र रहेछ? एक्सटर्नल सेल्स, मोल्डिङ एक्सटर्नल बाहिर मार्केटमा कति बेचिरहेको? 5,000, 15,000 भित्र बेचिरहेको, 5,000 बाहिर बेचिरहेको, 5,000को लागि मात्र 4 हो कि होइन? चाहिँ हामीले एफडीको लागि के गरिदिनु पर्यो? 5,000को लागि मात्र सेलिङ कस्ट लागेको छ भनेर देखाइदिनु पर्यो कि। यसमा 5, यसमा 20, यसमा 20, यसमा 15, 15, 15, ठिक छ। अब फिक्स्ड एडमिनिस्ट्रेसन ओभरहेड पनि हेरौँ। फिक्स्ड एडमिनिस्ट्रेसन ओभरहेड जुन 25 छ, यो 25 कसरी आएको होला? नर्मल क्यापासिटीलाई डिभाइड गरेर हो कि होइन? सो 25 इन्टु 15,000, 15,000 इन्टु 25। अनि एफडीको लागि कति छ त? 4 मल्टिप्लाइड बाई 20,000, 20,000 multiplied by 4। So fixed administration overhead लगभग आइ नै हाल्यो, अरू कुनै कस्ट पनि छैन हामीसँग, होइन त? भनेपछि अब प्रोफिट स्टेटमेन्टको लागि चाहिने भनेको सेल्स माइनस कस्ट हो। सबै सेल्स हामीले राखिसक्यौँ, इन्टरनल एक्सटर्नल कस्ट पनि जे जति भनेको थियो सबै राखिसक्यौँ। एकचोटि भेरिफाई गरौँ। इन्टरनल ट्रान्सफर कस्ट, त्यसपछि 15,000, 15,000, 15,000, 15,000को लागि 20,000, 5,000, 20,000, 20,000। ल ठिक छ। अब प्रोफिट निकालिदिनु। प्रोफिट आफ्नो कति छ? Equals to sum minus sum So अब हाम्रो के आइसक्यो भन्दाखेरि प्रोफिट आइसक्यो। प्रोफिट आइसके पछाडि अब हामीले के गर्नु पर्यो? टार्गेट रेसिडुअल इन्कम के कति छ त्यो हेर्नु पर्यो। अरू टार्गेट रेसिडुअल इन्कम अनुसारको हाम्रो रेसिडुअल इन्कम छ कि छैन त्यो हेर्नु पर्यो नि त। सो हामीले अब क्यापिटल एम्प्लोइड पनि चाहियो, कस्ट अफ क्यापिटल पनि चाहियो। अब हामीले के गर्नु पर्यो? Calculation of residual income. अब रेसिडुअल इन्कमको क्यालकुलेसन गर्ने तरिका पनि सजिलो छ। हामीलाई तिनवटा कुरा चाहिने। पहिला कन्ट्रोलेबल प्रोफिट कति छ, कन्ट्रोलेबल प्रोफिट कति छ प्रोफिट। त्यस पछाडि हामीलाई अर्को चाहिने भनेको residual income, sorry capital employed, त्यस पछाडि कस्ट अफ क्यापिटल। दुईवटा डिभिजन भनेको यही हो, एफडी डिभिजन, त्यस पछाडि अर्को भनेको TM division. So controllable profit भनेको यही 90,000, 3,60,000। र क्यापिटल एम्प्लोइड भनेको कति कति थियो? 7,50,000 र 15 लाख, 7,50,000 र 15 लाख, ठिक छ। अब कस्ट अफ क्यापिटल 12%, 12%। अब रेसिडुअल इन्कम निकालिदिउँ। रेसिडुअल इन्कम भनेको equals to controllable profit minus capital employed multiplied by cost of capital. यो जिरो आयो क्या? 90,000 माइनस 7,50,000को 12% गऱ्यो भने त जिरो त जिरो आएको होला, त्यसो एक्सेलमा आएको छ भनेपछि त जिरो नै आयो, 90,000 आयो। भनेपछि 90,000 प्रोफिट र 90,000 नोसनल कस्ट अफ क्यापिटल भनेपछि दुइटै कुरा के भइदियो? रेसिडुअल इन्कम जिरो भइदियो। टार्गेट रेसिडुअल इन्कम कति थियो? एफडीको लागि 85,000 थियो, 85,000 थियो। अनि अर्को कति थियो? 1,05,000। अब बोनस कसले पाउँछ त्यो निकाल्न सकिन्छ। अब बोनस कसले पाउने हो? बोनस अब उसको त रेसिडुअल इन्कम नै जिरो भइदियो, रेसिडुअल इन्कम नै के भइदियो? जिरो भइदियो। टार्गेट रेसिडुअल इन्कम 85,000 थियो भनेपछि बोनस के हुने भयो? जिरो। तर यसोमा बोनस म्याच भएको छ कि छैन?
1,05,000 ठाउँमा 1,80,000 भएको छ। अब जति इनकेस त्यो क्राइटेरिया मिट भयो भने त आफ्नो रेसिडुअल इन्कमको 5% बोनस हो कि होइन? सो इक्वल्स टु 1,80,000को 5% चाहिँ 9,000 हो। यति क्यालकुलेसन गर्नु पऱ्यो क्या तपाईँहरूले। रेसिडुअल इन्कम क्यालकुलेट गरिदिनु पऱ्यो, त्यो क्यालकुलेटेड रेसिडुअल इन्कमलाई टार्गेट आरआईसँग कम्पेयर गर्नु पऱ्यो। यदि म्याच भइरहेको छ भने बोनस क्यालकुलेसन हुन्छ, यदि म्याच भइरहेको छैन भने बोनस क्यालकुलेसन नहुन पनि सक्यो। सो मानिलिउँ तपाईँको यहाँ माथि केही बिग्रेको थियो भने, माथि यहाँ केही बिग्रेको थियो भने तपाईँले त्यो बिग्रेको स्टेप मार्क्स लुज गर्नुभयो, त्यसपछि त्यही फिगरलाई लिएर यहाँ कन्ट्रोलेबल क्यापिटल इम्प्लोइड राखेर नयाँ आरआई त अब डिफ्रेन्ट आउँछ नि, त्यो आरआईको बेसिसमा बोनस क्यालकुलेट गर्नुभयो भने त्यो बोनसवाला पार्ट चाहिँ सबैको मार्क्स पाउनुहुन्छ है। सो जहाँ बिग्रियो त्यसको मात्र मार्क्स नपाउने, त्यही भएर निकाल्नलाई केही न केही चाहिँ निकालेर आउनु पऱ्यो एक्जाममा, केही न केही चाहिँ लेखिदिनु पऱ्यो, राइट रङ त पछिको कुरा, केही न केही चाहिँ राखेर आउनु पऱ्यो। सो मानौँ एउटा यहाँ बिग्रियो, तपाईँको प्रोफिट बिग्रियो, प्रोफिटको मार्क्स चाहिँ गयो क्या तपाईँहरूको, तर त्यो प्रोफिटलाई लिएर तपाईँले आफ्नै आरआई निकाल्नु भएको छ, त्यसको बेसिसमा कम्पेरिजन गरेर बोनस जिरो छ तर बोनस निकालिदिनु भयो, यहाँको चाहिँ सबै मार्क्स पाउनुहुन्छ फेरि, किन बोनस क्यालकुलेसनमा त गरेको तरिका त सबै ठिक छ नि त। त्यही भएर बिग्रेको छ जस्तो लाग्छ भने पनि त्यसलाई कन्टिन्यू चाहिँ गर्नु पर्यो, त्यसलाई बिग्रिसक्यो अब म आधी छोडिदिन्छु मिलाउन सक्दिनँ भनेर चाहिँ बसिदिनु भएन, केही न केही लेखेर जहाँ बिग्रिन्छ त्यसको मार्क्स काट्छ भन्ने सोचमै अगाडि बढ्ने है त एक्जाममा। सो हाम्रो बोनस क्यालकुलेसन भयो। अब यसमा लेख्नुपर्ने के थियो अर्को? इम्प्लिकेसन्स। अब एक्जाममा त हाम्रो माइन्डले जे जति भ्याउँछ सबै गरिदिने हो, भएको नभएको त्यति बेला दिमाग चल्छ क्या, अरू अहिले केही चल्दैन। त्यति बेला त टाइमिङ प्रेसर पनि हुन्छ, जसरी पनि मलाई मार्क्स ल्याउनै छ भन्ने हुन्छ, त्यसपछि केही न केही केही न केही त लेखिहालिन्छ, तर त्यो लेख्नु चाहिँ पर्यो। इम्प्लिकेसनमा अब के के लेख्न मिल्छ? जस्तै कि यो तरिकाले पहिला त के लेख्न मिल्यो भन्दाखेरि बोनस के को बेसिसमा युज गरिरहेको आरआई भनेपछि यो आरआई भनेको गोल कङ्ग्रेन्स हो कि होइन? गोल कङ्ग्रेन्स हो भनेपछि लिड्स टु गोल कङ्ग्रेन्स, राम्रो कुरा पनि लेख्न सकिन्छ, डिस्कस भन्दै थियो। सो इम्प्लिकेसन भनेको कन्सिक्वेन्सेस अर आफ्टर इफेक्ट, यो गरेको इफेक्ट के छ, यो गरेको हामीलाई के चेन्जेसहरू हामीले हेर्न सक्छौँ भन्ने कुरा नै त हो। सो एउटा बोनस आरआईको बेसिसमा क्यालकुलेट भएको छ, लिड्स टु गोल कङ्ग्रेन्स, एउटा पोइन्ट बनाएर लेख्न सक्नुहुन्छ। अर्को कुरा, अब तपाईँले आरआईको बेसिसमा फाइदाको कुरा हेर्नु भएको थियो नि, डिसएडभान्टेज पनि हेर्नु भएको थियो नि। आरआई भनेको क्यापिटल एम्प्लोइड र प्रोफिटकै बेसको कुरा हो कि होइन? भनेपछि जहाँ फिनान्सियल डेटाहरू आउँछ म्यानिपुलेसन आउँछ कि आउँदैन? सो म्यानिपुलेसन हुनसक्छ। अर्को पोइन्ट के लेख्न मिल्यो? म्यानिपुलेसन। म्यानिपुलेसन गरेर प्रोफिटको फिगरहरू वा क्यापिटल एम्प्लोइडको फिगरहरूलाई चेन्जेस गराउन सक्छ, म्यानिपुलेट गर्न सक्यो, त्यो लेख्न सकिन्छ। अनि यसले गर्दाखेरि unnecessary or unrequired प्रोफिटहरू क्यालकुलेट भएको हुनसक्छ, अर अनरिक्वायर्ड बोनस भनौँ न, बोनस क्यालकुलेट भएको हुनसक्छ। अनि यो बोनस कसले पेमेन्ट गर्दैछ फेरि? Head office. So head अफिसलाई extra cost लागेको हुनसक्छ कि सक्दैन? आरआईको बेसिसमा बोनस दिने कुरा भयो, आरआईले गोल कङ्ग्रेन्स लिड गर्छ, त्यो एउटा पोइन्टमा लेखिदिनु भयो, त्यो राम्रो कुरा पनि हो। अर्को पोइन्टमा आरआईले युज गर्ने भनेको फिनान्सियल डेटा हो। फिनान्सियल डेटा भनेको प्रोफिट र क्यापिटल एम्प्लोइड हो, जुन चाहिँ सब्जेक्टिभ छ, आफ्नो तरिकाले चेन्ज गर्न मिल्छ यदि म्यानेजरले त्योलाई म्यानिपुलेट गर्न छ भने। सो त्यसले चेन्ज गर्दाखेरि के हुन्छ? अननेसेसरी अनरिक्वायर्ड बोनसहरू क्यालकुलेट गरेर दिइरहेको छ भने हेड अफिसलाई एक्स्ट्रा कस्ट, अननेसेसरी कस्ट लागेको हुनसक्छ, त्यो भयो। अब अर्को कुरा के पनि लेख्न मिल्छ? दुईटा डिभिजन छ, एउटा एफडी डिभिजन र टिएम डिभिजन। एफडी डिभिजनले केही बोनस पायो त? पाएन। किन पाएन? यो जुन प्रोडक्ट बनाउँदैछ उसको एक्सटर्नल डिमान्ड त छैन नि त। एक्सटर्नल डिमान्ड के छ? लिमिटेड छ हो। अब एक्सटर्नल डिमान्डमा बाहिर कतिमा बेचिरहेको थियो? 80 कि कतिमा बेचिरहेको थियो नि, 80मा बेचिरहेको थियो। अनि ट्रान्सफर गर्दाखेरि कतिमा बेच्नु पर्यो भनेपछि उसको लागि अलिकति डिमोटिभेटिङ इम्प्लिकेसन हुनसक्छ, सक्दैन? एकदम उसले बोनस पनि पाएन, आफ्नो साइडमा आफ्नो अर्को डिभिजनले बोनस पाएको छ, आफूले बोनस पाएको छैन, त्यसमै डिमोटिभेट हुनसक्छ। एउटा त के पोइन्ट मात्र लेख्न मिल्यो, implication demotivation for FD division as it does not receive any bonus. कुनै पनि बोनस रिसिभ नगरेको कारणले डिमोटिभेसन हुनसक्छ। अब यसमा फेरि यो म्यानेजरको गल्ती पनि होइन नि त, के भएको छ, किन डिमोटिभेट हुनसक्छ भन्दाखेरि लिमिटेड एक्सटर्नल मार्केट छ, म्यानेजरको गल्ती होइन, यो मार्केट नै छैन भने के गर्छ बिचरा, लिमिटेड एक्सटर्नल मार्केट। र त्यति हुँदा हुँदै पनि उसले मार्केटमा बेच्ने प्राइस कति छ?
80। ट्रान्सफर गर्ने प्राइस कति छ? 66। यदि यो ट्रान्सफर जुन 15,000 गर्दैछ त्यसलाई पनि मार्केट प्राइसमै गरेको भए केही न केही प्रफिट त उसको पनि बढ्थ्यो होला, केही न केही प्रफिट बढिसकेर केही न केही बोनस त उसले पनि पाउँथ्यो होला, थोरै बहुत बोनस त पाउन सक्थ्यो, वा एटलिस्ट जिरो त हुँदैन थियो होला नि त। उसको रेसिडुअल इन्कम के छ, ठ्याक्कै टार्गेटसँगै म्याच भएको छ कि त यसलाई सुधार्नु पर्यो, यसलाई त्यो हिसाबले हामीले देखाउनु पर्यो। किन मार्केट लिमिटेड छ, जसकोमा यो डिभिजनको केही पनि गल्ती छैन, उसको कन्ट्रोल नै छैन, मार्केट लिमिटेड छ भने अनि उसले बेच्न परिरहेको छ, मेजोरिटी अफ आफ्नो पार्ट कसलाई बेच्न परिरहेको छ, 15,000 जति टिएम डिभिजनलाई बेच्न परिरहेको छ। अब टिएम डिभिजनलाई बेच्दाखेरि पनि कतिमा बेचिरहेको छ त? 66। एटलिस्ट मार्केट प्राइसमा बेच्न पाएको भए केही न केही त प्रफिटहरू बढेर जान सक्थ्यो होला नि त। त्यही भएर डिमोटिभेसन हुन सक्छ भन्ने इम्प्लिकेसन लेख्न मिल्यो कि मार्केट 80, ट्रान्सफर प्राइस 66, एउटा पोइन्टलाई तपाईँले मिलाएर लेख्नु कसरी लेख्नुहुन्छ त? मार्केटमा 80मा बेचिरहेको छ, ट्रान्सफर गर्दाखेरि 66मा बेचिरहेको छ, एटलिस्ट त्यो ट्रान्सफर प्राइस मार्केट प्राइस जतिको भएको भए केही न केही प्रफिटहरू बढेर जान सक्थ्यो। सो डिमोटिभेसन हुन सक्छ, त्यो एउटा इम्प्लिकेसन लेख्न मिल्यो तपाईँहरूले। अनि अर्को भनेको अर्को के लेख्न सकिन्छ होला इम्प्लिकेसनमा? आरआईको हामीले गोल कङ्ग्रेस लेखिहाल्यौँ, म्यानिपुलेसनको कुरा लेखिहाल्यौँ, डिमोटिभेसनको कुरामा पनि दुई लाइन जति लेखिहालेँ, ठिक छ। यति मैले भने एउटा कुनै पोइन्ट तपाईँले एड अन गर्नु होला। चारवटा पोइन्ट एक एक मार्क्सको इच वा 2 मार्क्सको यसलाई लेख्न सक्नुहुन्छ, एक एक मार्क्सको यिनीहरूलाई लेख्न सक्नुहुन्छ, 2 3 4 भइ नै हाल्यो। सो यो बोनस क्यालकुलेसन हो, खासमा मेजर चाहिने बोनस क्यालकुलेसन गर्ने पार्ट बुझ्नुभयो नि, सजिलो छ। एकछिनमा तपाईँले प्रेजेन्ट गर्न पनि धेरै गाह्रो छैन, त्यो प्र्याक्टिस गर्दै जानुभयो भने प्रेजेन्टेसन पनि आफ्नो त्यो भइ नै हाल्छ, त्यो मिलाउनु होला। अर्को जुन यो पार्ट बी छ नि, त्यो पार्ट बी हेर्नु त एकचोटि। Both divisional managers want to achieve their respective residual income targets. Based on the budgeted figures, calculate the maximum transfer price per unit that the divisional manager of TM division would pay, the minimum transfer price per unit that the divisional manager of FD division would accept. So अब चाहिँ हाम्रो एम भनेको अपर्च्युनिटी कस्ट निकालेर त्यो सेक्रिफाइस भएको कुरा राख्ने नै होइन। हाम्रो अब्जेक्टिभ, हाम्रो एम भनेको के हो? रेसिडुअल इन्कम टार्गेट मिट गर्नको लागि, रेसिडुअल इन्कम टार्गेट मिट गर्नको लागि कम्तीमा पनि एफडीले कति पैसा चार्ज गर्नु पर्यो सो that उसको रेसिडुअल इन्कम टार्गेट मिट होस्, र ज्यादा से ज्यादा डिभिजनल म्यानेजरले कतिसम्म दिनको लागि रेडी छ जसको कारणले उसको रेसिडुअल इन्कम टार्गेट मिट भइरहोस्। वान नोट ओपन भएको छैन। सो यसकोमा मैले राखिदिएँ पार्ट बीको क्यालकुलेसन। सो हामीलाई अलरेडी थाहा छ आरआई एफडी डिभिजनको लागि टार्गेट कति थियो? 85,000। अनि त टिएम डिभिजनको लागि कति थियो? 1,05,000। अनि आफ्नो आरआई कति थियो उसको? 0। अनि यसको कति थियो? 1,80,000 हो, 1,80,000। अब यसले यो एफडी डिभिजनले यो टार्गेट आरआई मिट गर्नको लागि आफ्नो आरआई कतिले बढाउनु पर्ने हो? 85,000ले इन्क्रिज गर्नुपर्ने हो कि होइन? सो आरआई 85,000ले इन्क्रिज गर्नु पर्यो। त्यो क्यालकुलेसन गर्ने बेस अरू कसरी क्यालकुलेट हुन्छ त्यो बुझाउँदैछु है मैले तपाईँलाई। अब यो पर्टिकुलर टिएम डिभिजनको अलरेडी टार्गेट मिट भइरहेको छ 1,05,000, कति एक्स्ट्रा छ? 75,000 हो। भनेपछि 75,000ले उसको आरआई घटिहाल्यो भने पनि उसको टार्गेट मिट हुन्छ कि हुँदैन? भनेपछि यो कति म्याक्सिमम रिडक्सन कतिसम्म जान सक्छ? 75,000सम्म रिडक्सन जान सक्छ। यदि 75,000 भन्दा धेरै रिडक्सन हुने हो भने आरआईमा मानव 80,000को रिडक्सन भइदियो, उसको आरआई कति आउँछ? 1 लाख। टार्गेट मिट भयो, मिट भएन। अहिले हाम्रो अब्जेक्टिभ के छ त? क्वेसनले भनेको अनुसार respective residual income target achieve हुनु पर्यो, अचिभ हुनु पर्यो।
भनेको नि यसको 85,000 हुनु पर्यो, यसको 1,05,000 अचिभ हुँदाखेरि म्याक्सिमम कतिसम्म तिर्नको लागि रेडी छ, मिनिमम कति चार्ज गर्नु पर्यो कि उसको 85,000को टार्गेट चाहिँ आओस्। अहिले कतिमा चार्ज हुँदै थियो ट्रान्सफर प्राइस? 66। 66मा ट्रान्सफर गर्दाखेरि उसको रेसिडुअल इन्कमको टार्गेट मिट भयो त? मिट भएन भने चाहिँ अलिकति एक्स्ट्रा चार्ज गर्नु पर्यो नि त। सो एक्स्ट्रा कति चार्ज गर्नु पर्यो? जतिले 85,000ले आरआई इन्क्रिज होस्, त्यही हो कि होइन? एक्स्ट्रा कति चार्ज गर्नु पर्यो? जति चार्ज गरेर 85,000 बराबरको आरआई चाहिँ के होस् त? इन्क्रिमेन्ट होस्। 66 प्लस समथिङ हो। अब टिएमले अहिले कति पैसा तिरिरहेको छ? 66। उसको बोनस, सरी, उसको आरआई कति छ? 1,80,000। तर उसको टार्गेट कति मात्र हो त? 1,05,000। भनेपछि 75,000 एक्स्ट्रा तिरिहाल्यो भने, 75,000 एक्स्ट्रा तिरिहाल्यो भने उसको टार्गेट त मिट भइ नै रहेछ। भनेपछि म्याक्सिमम कतिसम्म जान सक्छ? 75,000सम्म एक्स्ट्रा तिर्न सक्छ। त्यही हो। भनेपछि भन्न खोजेको कुरा बुझ्नुभयो? सो आरआई, सरी, अब हाम्रो एफडी डिभिजनले मिनिमम कति पैसा चार्ज गर्नु पर्यो सो that उसको रेसिडुअल इन्कम टार्गेट 85,000 मिट होस्। टिएमले एक्स्ट्रा अझै कति तिर्न सक्छ? अहिले 1,80,000 तिर्दैछ, सो 75,000 एक्स्ट्रा तिर्यो भने पनि उसलाई केही फरक पर्दैन नि त, इन्कम टार्गेट त मिट हुन्छ नै। सो एक्स्ट्रा कति तिर्न सक्छ? 75,000 बराबरको तिर्न सक्छ। एक्स्ट्रा उसले कति पैसा चार्ज गर्नु पर्यो? 85,000 बराबरको चार्ज गर्नु पर्यो। यो कुरा बुझिन्छ होइन त? सो आरआई बढाउनु पर्यो। अब आरआई कसरी बढ्छ? Into cost of capital. Cost of capital बढाउन मिलेन, क्यापिटल इम्प्लोइड जे छ अहिले त्यही नै हुन्छ। अब हामीले के बढाउनु पर्यो? Controllable profit. अब प्रोफिट बढाउनको लागि अहिले ट्रान्सफर गरिरहेको हो कि होइन? ट्रान्सफर गर्दाखेरि प्रोफिट बढ्नु पर्यो कि ट्रान्सफर गर्दाखेरि प्रोफिट घट्नु पर्यो। भन्नुको भने जुन 15,000वटा मोल्डिङ्स ट्रान्सफर भइरहेको थियो, यसैको प्राइसलाई धेरै थोरै गरेर प्रोफिटमा तलमाथि आउने हो नि त। भनेपछि 15,000वटा मोल्डिङलाई ट्रान्सफर गरेर कति पैसा बढाउनु पर्ने छ? 85,000ले प्रोफिट बढ्यो भने, 85,000ले प्रोफिट बढ्यो भने आरआई पनि 85,000ले बढ्छ कि बढ्दैन? हेर त, अलि हामीले एक्सेलमा गरेको फाइदा यहाँ छ। मान उसको कन्ट्रोलेबल प्रोफिटमा 90,000को ठाउँमा तपाईँले के गरिदिनु भयो? 85,000 बढाइदिनु भयो, प्लस 85,000। हेर्नु त, टार्गेटेड आरआई 85,000 थियो, उसले कमाएको आरआई पनि कति हुन्छ त अब? 85,000 भयो। भन्नु कि 85,000ले प्रोफिट बढ्नु पर्यो। अब 85,000ले प्रोफिट कसरी बढ्छ? मैले 15,000वटा जुन मोल्डिङ ट्रान्सफर गर्दैछु, एक्स्ट्रा पैसा चार्ज गर्नु पर्यो नि त। एक्स्ट्रा पैसा कति चार्ज गर्नु पर्यो? 85,000 डिभाइडेड बाई 15,000 गरेर हेर्नु त, 5 पोइन्ट भनेपछि 15,000मा अहिले मैले जति चार्ज गरिरहेको छु त्योभन्दा एक्स्ट्रा 5.67 चार्ज गर्ने हो भने उसको टार्गेट मिट भयो कि भएन? सो मिनिमम पनि यो पर्टिकुलर एफडी डिभिजनलाई मिनिमम कति पैसा चाहिने रहेछ? 66 प्लस 5.67। यो भनेको कति? 66 प्लस 5 भने 71, 71.67 हो कि होइन? यो बुझ्नुभयो? अब यसलाई एकचोटि हामीले राखी हेरौँ न त, हामीले सबै कुरा लिङ्क गरेकै छौँ। यसलाई मैले माइनस गरिदिएँ। अब मेरो ट्रान्सफर प्राइसको ठाउँमा चाहिँ अघि हाम्रो कति थियो? 66 थियो। 66को ठाउँमा 71.57 राख्यो भने चाहिँ टार्गेट आरआई मिट हुन्छ अरे मिनिमम। 71.5, sorry, 71.67, 67। अब हेर्नु त हाम्रो प्रोफिट कति आउँछ? 85,050, त्यो भनेको राउन्डिङ डिफरेन्स होला। मतलब 85,000 टार्गेट रेसिडुअल इन्कम मिट भयो कि भएन? हो भने चाहिँ मिनिमम पनि कति चाहिने रहेछ त? 71.67। यो निकालेको बुझ्नुभयो कि नै? सो अब हाम्रो टिएम डिभिजन छ नि, उसलाई उसको रेसिडुअल इन्कम अहिले कति छ? 1,80,000। उसको लागि टार्गेट कति हो? 1,05,000। भनेपछि 75,000 एक्स्ट्रा तिरिहाल्यो भने केही फरक पर्छ त? 75,000 एक्स्ट्रा तिरिहाल्यो भने पनि उसको 75,000 एक्स्ट्रा तिर्यो भने 75,000ले प्रोफिट घट्छ। 75,000ले प्रोफिट घट्नु भनेको आरआई पनि 75,000ले घट्ने हो। सो त्यति बेला आरआई कति आउँछ? 1,05,000। टार्गेट पनि कति छ? 1,05,000। भनिसक्नुको मिनिङ 75,000 एक्स्ट्रा तिर्नको लागि रेडी छ भनेपछि म्याक्सिमम कति तिर्छ? 75,000। कतिवटा युनिट्सको लागि तिर्ने हो 75,000? 15,000को लागि हो। सो एक्स्ट्रा कति तिर्नको लागि रेडी छ? 75,000 डिभाइडेड बाई 15,000।
कति आउँछ यो? ठ्याक्कै 5 भनेपछि पहिला 66 तिरिरहेको थियो, अब कति तिर्छ? 5। भनेपछि म्याक्सिमम ऊ कतिसम्म तिर्नको लागि रेडी छ? 71। 71सम्म तिर्यो भने उसलाई केही फरक पर्दैन। भनेपछि मिनिमम ट्रान्सफर प्राइस भनेको 71.67, म्याक्सिमम ट्रान्सफर प्राइस भनेको 71। निकाल्ने तरिका बुझ्नुभयो? सो के भएको रहेछ? सो जहिले पनि अपर्च्युनिटी कस्ट अनुसार नै क्वेसनहरू सोध्छ भन्ने छैन। सबैले क्यालकुलेसन गर्दाखेरि तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ? पार्ट बीमा, पार्ट बीको I र आइआई भन्ने छ नि है, इन्डिकेसन चाहिँ हामीले दिनुपर्ने हुन्छ। यो यस्तो क्वेसन I र आइआई छ भने, सो आईमा म्याक्सिमम प्राइस भन्दैछ, Maximum price reduction of 75,000, reduction of 75,000 in profit can be acceptable for TM division. So यति लेखिदिने। त्यसपछि maximum extra payment done equals to, so maximum extra payment कति गर्न सक्छ? त्यही 75,000 जति एक्स्ट्रा पेमेन्ट गर्न सकिरहेको छ। कतिवटा युनिट्सको लागि? 15,000वटा युनिट्सको लागि। सो एउटा युनिट्सको लागि एक्स्ट्रा कति गर्न सक्छ? 5। सो यसपछिको अर्को पार्टमा के लेख्नुहुन्छ? Maximum transfer price is equals to currently 66 plus 5 equals to 71। यति लेखिसकेपछि 3 मार्क्स डन। क्या सजिलो छ। तपाईँले यो लेख्ने भन्दा पनि त्यो बुझ्ने कुराको मार्क्स दिएको हो कि अन्डरस्ट्यान्डिङको लागि मार्क्स दिएको हो। सो यो डिभाइड गरेर 5 आउँछ अनि 5लाई 66मा एड गरेर म्याक्सिमम ट्रान्सफर प्राइस आउँछ। यो बुझ्नुको 3 मार्क्स हो। त्यो बुझ्नुभयो, त्यो लेखिदिनु भयो, सकिहाल्यो। अब आइआईमा के थियो? Minimum price. So हाम्रो माइन्डले एउटा कुरा के चाहिँ गर्छ भन्दाखेरि म्याक्सिमम मिनिमम हामीले क्लासमा गरिसकेका छौँ, हामीले अब भेरिएबल कस्ट खोज्छौँ, अपर्च्युनिटी कस्ट खोज्छौँ अनि एड अन गर्नु खोज्छ अनि मिल्दैन। अपर्च्युनिटी कस्ट कतै छँदै छैन यो पार्टमा। सो क्वेसनको रिक्वायरमेन्ट अनुसार चेन्ज पनि गर्न चाहिँ सक्नुपर्छ है त हामीले। सो एक्स्ट्रा कति प्रफिट चाहिएको थियो एफडी डिभिजनलाई? 85 नै चाहिएको थियो। Extra profit of $85,000 is required for FD division. So extra charge गर्नु पर्यो उसले। So maximum sorry minimum extra charge, extra charge कति गर्नु पर्यो भन्दाखेरि 85,000 डिभाइडेड कति हो त? 15,000। यो भनेको तपाईँहरूले कति निकाल्नु भएको? 5.67, अलिक बेसी आउँछ, 6.67। सो अब हाम्रो लागि मिनिमम ट्रान्सफर प्राइस आउँछ। पहिला मैले चार्ज गरेर आएको थिएँ 66, त्यसले मलाई पुगेन। अब एक्स्ट्रा अझै चार्ज गर्नु पऱ्यो। कति चार्ज गर्नु पऱ्यो? 6.6 5.67। अब तपाईँहरूले पनि बिर्सिन थाल्नुभयो क्या, बानी सरे जस्तो छ है मेरो। सो 15,000 5.67, 66 प्लस 5.67, त्यो भनेको 71.67। सो यति निकाल्नु भएको 6 मार्क्स रहेछ तपाईँहरूसँग। पहिला बुझ्नु पऱ्यो क्वेसनले भन्न खोजेको के हो, रिक्वायरमेन्टलाई त्यो अनुसारले हामीले मिलाउन सक्नु पऱ्यो, त्यसपछि लेखिदिन त के नै ठुलो कुरा छ त। अब मलाई तपाईँहरूले के भन्नु भन्दाखेरि यो केसमा दुइटैले रेसिडुअल इन्कम टार्गेट मिट गर्न सक्छ होला। एउटाले म्याक्सिमम ज्यादा से ज्यादा कतिसम्म तिर्नलाई रेडी छु भन्दैछ? 71। टोटलमा हेर्दाखेरि कति तिर्नको लागि रेडी छ यो? 71। 71 भन्दा धेरै तिर्ने बित्तिकै यसको प्रफिट, यसको रेसिडुअल इन्कमको टार्गेट मिट हुन्छ त? हुँदैन। अर्कोले मिनिमम पनि कति चाहिन्छ भन्छ? 71.6, 71.67 भन्दा तल जाने बित्तिकै उसको प्रफिट अरू उसको टार्गेट मिट हुन्छ त? भनेपछि कुनै न कुनै एउटा पार्टीले चाहिँ के गर्नु पर्यो? सेक्रिफाइस चाहिँ गर्नै पर्यो। सो यसमा सोधेको छैन, इनकेस सोधिहालेको भए कुनै एउटा रेन्जै बन्दैन। मिनिमम छ 17.67, 71.67, म्याक्सिमम छ 71। यो त रेन्ज नै बनेन नि त हाम्रो। यसमा सोधेको छैन, इनकेस सोधिहालेको भए तपाईँले भनिदिन सक्नुहुन्थ्यो। एउटा optimum transfer price win win situation आउँदैन यो केसमा, अप्टिमम ट्रान्सफर प्राइस हुँदैन। कुनै न कुनै एउटा पार्टीले चाहिँ के गर्नुपर्छ? सेक्रिफाइस गर्नै पर्छ। सो दुइटैको टार्गेट मिट गर्न के गर्नुपर्छ? अब एफडी डिभिजनले मार्केटको डिमान्डलाई अझ एक्स्ट्रा बनाउनु पर्छ। एडभर्टिजमेन्टहरू गरेर हुन्छ कि सर्वेहरू गरेर हुन्छ कि के गरेर हुन्छ, एक्सटर्नल मार्केटको डिमान्ड चाहिँ बढाउनु पर्यो, नभए यो टार्गेट मिट हुँदैन। कुनै न कुनै एउटा डिभिजनले चाहिँ सेक्रिफाइस गर्नै पर्छ। त्यही हो नि त। थ्योरीमा सोधेको छैन, सोधिहालेको भए तपाईँले त्यो आइडिया पनि आउनु पर्यो भन्न खोजेको मैले। एउटा भन्छ म 71.67 भन्दा धेरै दिँदै दिन्न, ए सरी, योभन्दा म थोरै लिँदै लिन्न। अर्कोले भन्छ म 71 भन्दा धेरै दिँदै दिन्न भन्छ। कुरा कसरी मिल्छ? कुरै मिलेन नि त यो केसमा त। एउटाले भन्छ 71.67 मेरो लागि मिनिमम, अर्कोले भन्छ मेरो लागि 71 नै म्याक्सिमम भन्छ। कुरै मिलेन, ट्रान्सफर प्राइस नै बन्दैन कि यो केसमा चाहिँ। हजुर, अब यो सब्जेक्टिभ हो, जे लिँदा पनि हुन्छ। जस्तै गर्छ नि, कुनै न कुनै एउटाले सेक्रिफाइस गर्छ नै। सो मैले 71 लिएँ भने, 71 लिएँ भने यसको प्रोफिट मिट हुन्छ, यसको प्रोफिट मिट भएन। अब मैले 71.67 लिएँ भने यसको प्रोफिट मिट हुन्छ, फेरि यसको प्रोफिट मिट भएन। सो एउटालाई एउटा न एउटा न एउटालाई सेक्रिफाइस चाहिँ गर्नै पर्छ। सो त्यो ठ्याक्कै यसैले सेक्रिफाइस गर्नुपर्छ भन्न चाहिँ मिल्दैन र त्यसरी सोध्दैन पनि, किन त्यो कुरा भन्नै मिल्दैन। अब होइन, एउटा चुज गर्नुपर्छ जस्तो लाग्छ भने तपाईँले एफडी चुज गर्दा भयो वा टिएम नै चुज गर्दा पनि भयो, जे गर्दा पनि भयो। हजुर, गोल कङ्ग्रुएन्स त यो केसमा मिल्दै मिल्दैन, किनकि एउटा न एउटाको पार्ट के हुन्छ, सेक्रिफाइस हुन्छ नि। एउटा न एउटा पार्ट के हुन्छ, सेक्रिफाइस हुन्छ नि। कि त एक्सटर्नल अफर हुनु पर्यो। यो जो किन्दैछ कहाँ छ, टिएम डिभिजनसँग एक्सटर्नल अफर भयो भने त्यति बेला चाहिँ हामीले ग्रुपको पर्सपेक्टिभबाट हेर्थ्यौँ, एक्स्ट्रा किन्दाखेरि कति खर्च लागिरहेको छ, बाहिर बेच्दाखेरि कति खर्च लागिरहेको छ। हो, त्यो गोल कङ्ग्रुएन्सवाला पार्ट त्यो ग्रुपको प्रोफिट म्याक्सिमाइज गर्नेवाला पार्ट चाहिँ कहिले हुन्छ भन्दाखेरि फुल क्यापासिटी छ कि के छ, एक्सटर्नल अफर के छ कि के छ भनेर। यो केसमा त हाम्रो रेन्ज नै बन्दैन। त्यो केसमा अप्टिमम ट्रान्सफर प्राइस निकाल्नै मिल्दैन। कुनै न कुनै एउटा पार्टी चाहिँ के हुन्छ, कुनै न कुनै एउटा पार्टीलाई सेक्रिफाइस हुन्छ। कुनै न कुनै एउटा पार्टी सेक्रिफाइस हुनु भनेको गोल कङ्ग्रुएन्स नै भएन, सबैको एउटा कमन गोल त्यो हुनु पर्यो। कम्पनीलाई फाइदा भइरहेको छ भने सँगसँगै डिपार्टमेन्टलाई पनि फाइदा हुनु पर्यो नि त। डिपार्टमेन्टलाई त फाइदा भएन यो केसमा। सो गोल कङ्ग्रुएन्स भन्न मिल्दैन। ग्रुपको पर्सपेक्टिभबाट चाहिँ के गर्न मिल्छ भन्ने चाहिँ सोध्न मिल्यो, त्यति बेला चाहिँ त्यो चाहिँ सोध्न मिल्यो बरु। तर गोल कङ्ग्रुएन्स भन्नुको मिनिङ चाहिँ सबै ठाउँमा विन विन सिचुएसन हुनु पर्यो, डिपार्टमेन्टलाई पनि खुसी हुनु पर्यो र सँगसँगै यतापट्टि कम्पनीलाई पनि हुनु पर्यो। सो यो 6 मार्क्सको क्यालकुलेसन गर्न सक्नुहुन्छ नि। सो इम्प्लिकेसनको मैले तपाईँलाई तिनवटा आइडिया दिइहालेँ, एउटा आइडिया तपाईँले एड गर्नु होला अनि लेख्नु होला है त। यो क्वेसनलाई मैले यही नै ड्रप गरेँ। अब हामी जाऊँ स्टडी टेक्स्टतिर।